एभ्रिवान, म छु दिलासा रिजाल र आज मसँग कुराकानी गर्नका लागि एकदमै ब्युटिफुल मोडल अन्जु न्युपाने हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Hello, welcome to our show अन्जुजी।
Thank you, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, सन्चै।
आजकल केमा व्यस्त हुनुहुन्छ यहाँ?
आजकल अहिले चाहिँ खासै लकडाउनले गर्दा खासै उ छैन। अस्ति मात्रै एउटा म्युजिक भिडियो सिद्धिएको छ, वाला छ, रिलिज हुँदैछ।
ओके, कुन म्युजिक भिडियो थियो अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
मेरो चाहिँ अहिले नयाँ आउन लागेको चाहिँ एलिना चौहानको गीतमा छ, यो सब तिमीले गर्दा हो भन्ने गीतमा चाहिँ, यसमा चाहिँ विक्रम बुढाथोकीजी र मेरो चाहिँ अभिनय रहेको आउँदैछ नयाँ नै।
ओके, कहिले रिलिज हुँदैछ त्यो पनि जानकारी गराइदिनुहोस्।
यसको लागि चाहिँ अब तोकिसक्नु भएको चाहिँ छैन होइन, अब छिटै नै आउँदैछ, धेरै टाइम लाग्दैन, एक हप्ता जति, एक हप्तामा आउँछ होला।
ओके, हजुरलाई चाहिँ सफलताको धेरै धेरै शुभकामना। अन्जुजी चाहिँ यो फिल्डमा लाग्नु भएको कति भयो?
यो फिल्डमा लागेको चाहिँ म पहिलादेखि नै मेरो एकदमै रुचि थियो यसमा चाहिँ, म सानैदेखि एकदम रुचि हो र म 15-16 वर्षदेखि नै लागेको हो। पछि मैले बिचमा ग्याप गरेको थिएँ, मेरो कारणवश छोड्न परेको थियो र अहिले चाहिँ लगभग 5-6 महिना भयो म फेरि यसमा चाहिँ सुचारू गरिरहेको छु।
ओके, एज अ मोडल काम गरिरहनु भएको छ, थुप्रै म्युजिक भिडियोमा पनि काम गरिसक्नुभयो यहाँले होइन? यहाँलाई मोडलिङ फिल्ड चाहिँ कतिको च्यालेन्जिङ लागिरहेछ, कस्तो छ यहाँको अनुभव यो फिल्डमा?
एकदमै च्यालेन्ज नै छ होइन, यसमा चाहिँ गर्नलाई त गाह्रो नै हुन्छ, क्यामेरासँग फेस गर्नलाई फर्स्ट फर्स्टमा चाहिँ एकदमै गाह्रो पनि छ। हरेक कुरा अब सबै कुरा जानेर आइँदैन होइन, अब बिस्तारै जान्ने हो, सबै कुरा गर्दै जाँदा चाहिँ जे होस् एउटा नसा जस्तो गरी गरी रहौँ जस्तो भइरहन्छ भनौँ न जे होस्।
ओके, यो फिल्डमा लाग्दै गर्दा यहाँको फ्यामिलीको सपोर्ट चाहिँ कति छ यहाँलाई?
अब मेरो फ्यामिलीमा चाहिँ मेरो जस माइती पक्षको मेरो दिदी दाई होइन, मेरो मम्मीहरू चाहिँ सपोर्ट नै हुनुहुन्छ मेरो लागि, एकदमै सपोर्ट गर्नुभयो।
ओके, हजुर चाहिँ म्यारिड पनि हुनुहुन्छ, हजुरको डटर पनि हुनुहुन्छ होइन? हजुरको हस्बेन्डले चाहिँ हजुरलाई यो फिल्डमा कतिको सपोर्ट गर्नुहुन्छ?
अब मेरो यो फिल्डमा मेरो हस्बेन्डको कुरा गर्नु पर्दाखेरि खासमा म यसमा खुलाउन चाहन्न थिएँ होइन, धेरैजनाले आफ्नो वास्तविक खुलाउँछन् तर अहिले त टिकटकहरूमा पनि धेरै नै खुलाइरहेको हुन्छन् होइन, तर म चाहिँ अब सिद्धिसकेको कुरा खुलाउन त चाहन्न। अब मेरो नानु पनि छ होइन, अब जोडिरहेको हुन्छ मेरो सम्बन्ध त, तर पनि मेरो हस्बेन्डको यसमा सपोर्ट भन्दा पनि उहाँसँग मेरो रिलेसन नै समाप्त भइसकेको छ, त्यो कारणले यसमा म धेरै उ गर्न पनि चाहन्न।
ओके, हस्। हजुरले टिकटक चाहिँ कतिको चलाउनुहुन्छ, टिकटक कति बनाउनुहुन्छ अन्जुजीले?
टिकटक बनाउनलाई चाहिँ एकदमै मन लाग्छ, एकदम टिकटक पनि हेर्छु, एकदम रमाइलो पनि लाग्छ, एकदम रहर पनि छ बनाउने, तर अलिअलि बनाउँछु म, त्यस्तो विशेष ठाउँमा टिकटककै लागि भनेर गएर चाहिँ त्यस्तो पनि केही गर्दिनँ। अब चाहिँ बनाउँछु, रहर त लाग्छ, तर पनि त्यो बाहेक हाम्रो अरू काम पनि व्यस्तता छ भनौँ न, एउटा मम पनि भएको कारणले धेरै कुराको टाइम ऊ हुँदैन मलाई, त्यो कारणले गर्दाखेरि चाहिँ त्यति धेरै चाहिँ बनाउँदिनँ, तर हेर्न चाहिँ हेर्छु एकदमै।
ओके, अन्जुजीलाई गीत गाउन कतिको मनपर्छ?
गीत गाउन चाहिँ एकदम मनपर्छ, मैले गीत पनि उ गरेको थिएँ पहिला, तर कस्तो भने स्वर चाहिँ राम्रो छैन मेरो।
ओके, हजुरले चाहिँ एउटा गीत गाएर हाम्रो दर्शकहरूलाई सुनाइदिन सक्नुहुन्छ? हजुरको आउँदै गरेको गीत अथवा हजुरले मोडलिङ गर्नु भएको गीत जुन सुनाउनु भए पनि हुन्छ। हजुर,
मोडलिङ गरे गीत भन्दा पनि बाहिरको छुट्टै म आफैले उ गरेको गीत पनि गाउन मिल्छ होला नि।
हजुर हजुर, प्लिज।
स्वर त राम्रो छैन है, तैपनि सानो टुक्रा गाउँछ है। जीवन यही हो दुई आँसुका थोपा, कहिले हुन्छ मिलन त कहिले हुन्छ धोका, आँसुका थोपा नै हो हाम्रो जीवन, कहिले हुन्छ खुसी त कहिले हुन्छ रोदन, प्रिय तिमीलाई मुटुमा राखे, माया गरी तिमीलाई मनमा साँचे मुटुमा राखे तिमीलाई मनमा साँचे, मनमा साँचे तिमीलाई मुटुमा राखे, तर किन तिमीले छाडी गयो एकान्त यो भूमिमा एक्लो पार्यौ, छाडी गयो तिमीले एक्लो पार्यौ, एक्लो पार्यौ तिमीले छाडी गयौ। जीवन यही हो दुई आँसुका थोपा, कहिले हुन्छ मिलन त कहिले हुन्छ धोका, आँसुका थोपा नै हो हाम्रो जीवन, कहिले हुन्छ खुसी त कहिले हुन्छ रोदन।
के एकदम मिठो गाउनुभयो। हजुरको चाहिँ आफ्नै शब्द हो यो?
हजुर, यो चाहिँ मैले पहिल्यैदेखि एकदम गुनगुनाइ गुनगुनाइ भनौँ न, एउटा अलिकति पीडा भएको बेलामा चाहिँ गाइरहने गीत हो कि एकदमै।
ओके, हजुरले चाहिँ आफ्नै रियल लाइफसँग रिलेट गरेर यो गीत बनाउनु भयो कि त्यस्तो केही छ? यो गीतबारे अलिकति सेयर गरिदिनुहोस् न।
अलिकति पीडा भएकै बेलामा लेखिएको हो होइन। अब पीडा हुँदाखेरि चाहिँ मान्छेलाई एउटा आक्रोश आउँछ, त्यो चाहिँ पोख्न नपाएको चिज भनौँ न, एउटा गीतहरू मार्फत मैले पोखी पनि रहेको छु होइन। अब मेरो नयाँ गीतमा पनि मेरो आफ्नो जीवनको केही मेल खाने होइन भिडियोमा पनि तयार भएको छ, त्यही अनुसार।